Thank you. तर अहिलेसम्म तय भएको छैन नायिकामा, खालि एक मात्रै कलाकार तय, प्रदिप खड्का। मलाई लाग्छ प्रदिप खड्काको नामले नै एउटा ब्रान्ड बन्छ, त्यो देखिन्छ र एक्लो नाम नै अहिलेलाई काफी छ। बधाई प्रदिपलाई, अझ बढी सफलताको कामना। अब यो फिल्मको मिडिया कोअर्डिनेटरको कुरा दिनेश सिटौला, अरू कसको नाम आउँछ? फिल्म लभ स्टेसन फिल्मको सुटिङ भएको छैन, तर रिलिज डेट अहिले तय छ फागुनको 24। अब फिल्म सुटिङ कहिलेबाट भन्दा असोज, भदौ असोजबाट यो फिल्मको सुटिङ हुँदैछ। भदौ असोजबाट सुटिङ फिल्म लभ स्टेसनको। लोकेसन मैले भनिहालेँ युएस, नेपाल र फिल्मको डिस्ट्रिब्युटर काठमाडौँका लागि गोविन्द शाही, काठमाडौँ बाहिरका लागि मनोज राठी, उज्जवल पौडेल हुनुहुन्छ। मनोजजी र उज्जवलजी आइसक्नु भएको छ। मनोजजी कता हुनुहुन्छ? एकचोटि हेलो गरौँ। रूपमा आछ, जोरदार रूपमा आछ। त्यो भनेको प्रेम गीत, प्रेम गीत 2, लिलीबिली, यी तिनवटै फिल्मले 51 दिन मनाउन सफल भएको छ। र यो हिसाबमा कुरा गर्दा यो अब आउने फिल्म लभ स्टेसनले पनि 51 दिन होइन 100 डेज मनाउँछ होला भनेर मलाई विश्वास छ। एकचोटि शुभकामना शुभेच्छा स्वरूप प्रदिपका लागि जोरदार ताली। अहिले रोजीको सुटिङमा व्यस्त प्रदिप। मैले अब यति भनिसकेपछि यो टिमको बारेमा सरसर्ती अब लिलीबिलीको सेलिब्रेसनको कुरा हो। लिलीबिलीको अर्को निर्माता सुदीप खड्का। लिलीबिली टिमलाई धेरै धेरै बधाई। यो लिलीबिली टिम र फिल्म लभ स्टेसन टिम। अब उपस्थितिको हिसाबमा सबैभन्दा ठुलो कुरो बुबा आमाको शुभ आशिष भनेको सबैभन्दा ठुलो आशिष हो र गोविन्द शाहीजीको बुबा आमा दाई आज सम्पूर्ण परिवार यहाँ उपस्थित हुनुहुन्छ। म बुबा आमालाई सम्मान स्वरूप अगाडि आमन्त्रण गर्छु। बुबा टोपेन्द्र शाही, आमा जगत कुमारी शाही। बुबा आमा अगाडि नै आइदिउँ। छोराको यो काम, छोराको यो सफलता, छोराको कृति यति धेरै छ, चर्चा छ भनेपछि शुभ आशिषका लागि यहाँहरू उपस्थित हुनुभएको छ। म यहाँलाई अगाडि आमन्त्रण गर्छु। सुशील पौडेल दाम्पत्य जीवनमा बाँधिसके पछाडि सार्वजनिक कार्यक्रममा धेरै पछि देख्न पाइयो। सुशील पौडेलजी, तपाईँको दाम्पत्य जीवन फलोस् फुलोस्, सधैँ तपाईँलाई खुसी, सुख, शान्ति, समृद्धि मिलोस्। तपाईँको सफल दाम्पत्य जीवनको हामी कामना गर्छौँ र एकचोटि जे पर्दा पर्दा सबैले ताली बजाइदिउँ सुशीलजीका लागि। Thank you. विकास लामिछाने पनि वैवाहिक जीवनमा बाँधिएको भर्खरै हो। विकासलाई पनि धेरै धेरै बधाई। खोइ विकास।
Thank you sir. सबैजना यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै thank you. हाम्रो डेलिभरी टिम अनि अब लभ स्टेसनको अनाउन्समेन्ट भएको छ यो हजुर। लिलीबिलीले आज 51 दिन मनाउन सफल भएको छ। यो मेरो लागि पर्सनली अझै बढी खुसीको कुरा हो, किनभने थर्ड मुभी पनि 51 दिन मनाउन सफल भयो। 51 घन्टा चल्न गाह्रो हुन्छ कतिपय फिल्महरू होइन, अनि त्यस्तो अवस्थामा पनि 51 दिनसम्म माया गरिदिनु भयो। त्यसको लागि सम्पूर्ण अडियन्सहरूलाई यहीँबाट म सबैजनालाई एकचोटि फेरि thank you भन्न चाहन्छु। फिल्मको टिम, हाम्रो मेकर, डिरेक्टर, प्रड्युसर सबैजनालाई मलाई त्यो फिल्ममा आबद्ध गराउनु भएकोमा त्यसको प्रति पनि म कृतज्ञता प्रकट गर्न चाहन्छु। सम्पूर्ण मिडियाबाट एकदम राम्रो सपोर्ट पाइयो र त्यही कारण हामी आज 51 दिनसम्म आउन सफल भयौँ। यसको लागि सबैजनालाई एकदमै हृदयदेखि नै thank you. भोलिको दिनमा आउने फिल्महरूलाई पनि यसरी नै माया गरिदिनु होला भन्ने आशा राख्छु। भोलिको दिनमा आउँदैछ रोजी, अब लभ स्टेसन अनाउन्स भयो। लभ स्टेसनको बारेमा कुरा गर्नुपर्दाखेरि फिल्म एउटा एनी टाइम राम्रो प्रोजेक्ट आयो भने गरौँ भन्ने त भइरहेको छ। मनोज सरले स्पेसली यो फिल्म बनाउनको लागि ठुलो रोल खेल्नु भएको छ। हाम्रो डाइरेक्टर साहब उज्जवल घिमिरे सरलाई चाहिँ उहाँले इन्ट्रोड्युस गरिदिनु भयो र एकै दिनमा ओके भएको। उहाँले पनि मसँग काम गर्ने एकदम इन्ट्रेस्ट छ भन्नुभएको रहेछ। अनि म पनि एउटा राम्रो डिरेक्टर, राम्रो राम्रो हिट फिल्महरू बनाइसक्नु भएको डिरेक्टर, उहाँसँग काम गर्न जहिले पनि रेडी थिएँ। अनि त्यही क्रममा यो कुरा मिल्यो र लभ स्टेसन भन्ने टाइटल चाहिँ राइटर हाम्रो सरहरूसँग बसेर 2-4 दिन पछाडि फाइनल भयो। स्क्रिप्ट अझै पनि फाइनल भइसकेको छैन, जस्ट हाम्रो थिम फाइनल छ। अघि गोविन्द दाजुले भनिसकेको जस्तो आमा र छोरीको स्टोरी हो, लस्ट एन्ड फाउन्डको स्टोरी हो। त्यसमा अब मेरो पनि राम्रो खालको क्यारेक्टर हुन्छ, अझै फिक्स भइसकेको छैन, हामी अहिले पिच डेकमै छौँ। त्योभन्दा बाहेक भनेको अब अरू चिजहरू फर्दर अरू अरू प्रेस मिट, अरू अनाउन्समेन्ट, अरू हाम्रो प्रोग्रामहरू भइरहेको छ। त्यति नै हो। आउनुभयो यसको लागि फेरि thank you, thank you so much.
Thank you, thank you Pradip. र अब लभ स्टेसनको बारेमा यहाँलाई थाहा भइहाल्यो, धेरै कुराहरू फाइनल हुन नै बाँकी।
पहिलो कुरा त म यहाँ आएको चलचित्र लभ स्टेसनलाई शुभकामना दिउँ मनैबाट र हाम्रै टिम गोविन्द सरले बनाउनु हुँदैछ। राति मलाई फोन गर्नुभयो, भोलि कार्यक्रम छ आइदिनु होला भनेर। र मलाई नाम पनि असाध्यै मन पऱ्यो, किनकि ल अक्षर मलाई फाप्ने, यो चलचित्र डेफिनेटली हिट हुन्छ। र एउटा शुभकामना दिउँ उहाँलाई, राम्रो होस्, किनकि सबै चलचित्र चल्नुपर्छ, सबै चलचित्रले व्यापार गरिनुपर्छ भन्ने मलाई लाग्दछ। र यो 51 दिन जुन मनाउने सेलिब्रेसन चाहिँ अलिकति सरप्राइज नै भयो। तथापि हामी 51 दिन लिलिबिली पुग्न सफल भएकोमा पक्कै पनि हाम्रो मात्रै हात छैन, सम्पूर्ण मिडियाकर्मी, सम्पूर्ण साथीहरू जो चाहिँ नि लिलिबिलीमा आबद्ध थिए, म युकेका धेरैजना व्यक्ति जसले लिलिबिलीलाई सहयोग गर्नुभयो, जस्तै सपन दाई, श्याम दाई, कलिना, रितेश श्याम, धेरैजना व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई, दिपेश रेग्मी, उहाँहरूलाई म सम्झिन चाहन्छु मनैबाट। उहाँहरूको सहयोगले गर्दाखेरि लिलिबिली आज 51 दिन मनाउन सफल भएको छ। फेरि पनि हृदयबाट नै सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज मेन त लभ स्टेसनलाई मनैदेखि धेरै धेरै शुभकामना।
Thank you, thank you. अब हजुरबुवा हजुरआमा पनि यसो छेउमा उभिदिनु पर्यो, नातिले केक काट्दै यहाँ। अब यो एकछिन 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 मिलाएर खुवाउ। बाबाको चाहिँ मुखमा लगाइदिए पनि फरक पर्दैन। हजुर बाबालाई होला। Thank you. छोरी बाबाको चाहिँ, गोविन्द बाबाको चाहिँ मुखमा लगाइदियो त। Thank you, thank you, thank you. लिलिबिलीले सफलतापूर्वक केही हलहरूमा 51 दिन मनाएको यो उपलक्ष्यमा यो केक काट्ने काम भयो। बधाई लिलिबिली टिमलाई। अब अरू नयाँ कामहरूमा अझ बढी सफलता मिलोस्, धेरै धेरै शुभकामना। Thank you. अब गोविन्दजीलाई म यता हेरेर सोधेँ, गोविन्दजी अब क्वेसन एन्सरको कुरो आएको छ, के गर्ने? अब प्रोटोकल गरिदिउँ म? ओके,
चलचित्र बनाउने क्रममा कस्तो हुन्छ भने, जस्तै मेरो कारखानादेखि मेरो एक्सपिरियन्स के रह्यो भने यो एउटा जर्नी, एउटा यात्रा हो होइन। यात्रामा टिम बन्दै जान्छ, टिम अरूसँग मिल्दै जान्छ, अरू पनि जोडिँदै जान्छ। त्यही क्रममा जस्तै मेरो कारखानामा पनि जुन मेरो प्रोड्युसर हुनुहुन्थ्यो उहाँ लिलिबिलीसँग आउनु भएन, म नयाँ टिमसँग काम गरेँ। लिलिबिली एउटा टिम बनाएर काम गरियो, फिल्म सफल पनि भयो। अब फेरि अर्को टिम भयो, मेबी नेक्स्ट टाइम म मिलनजी होइन अरूकोसँग पनि काम गर्न सक्छु होइन। सो त्यो सन्दर्भमा चाहिँ नयाँ टिम बन्दै जान्छ, नयाँ उयो बन्दै जान्छ। त्यो कुनै त्यो हामीले मनमोटाव भएर यो भएर त यो यो त्यो भन्ने चाहिँ होइन त्यो। सो यो जर्नी हो, जर्नीमा नयाँ टिम बन्छ, फुट्छ, नयाँ टिम बन्छ, त्यसरी जाने हो, त्यही क्रममा भएको त्यो फिल्म।
Thank you Govindji.
यही नै हो होइन। अब यो स्पेसल हामीले भन्दा पनि अब यो उज्जवल दाईको यो ड्रिम प्रोजेक्ट हो। उहाँले 4 वर्षदेखि नै फिल्म नगरी बसिरहनु भएको थियो र बिचमा दुई तिनचोटि भेट पनि भयो उज्जवल दाईसँग। र उज्जवल दाईले के भन्नुभयो भने मसँग एउटा राम्रो स्क्रिप्ट छ, स्टोरी छ, यदि अब यसमा प्रदिप भाइ र प्रदिप भाइले यदि खेल्ने हो भने एकचोटि मिलेर गरौँ भन्ने प्रस्ताव आइसकेपछि अब यसमा प्रदिप भाइ र म उज्जवल दाई बस त्यसरी यो मुभी बनेको हो होइन। अब मिलिजीसँग त मेरो सधैँ सहकार्य छँदैछ, अनन्यमा पनि सहकार्य हुनेछ। यसमा चाहिँ त्यो के भन्छ दुईटा मत चाहिँ छैन।
मेरो प्रश्न छ है, त्यो चाहियो एउटा होइन, सेलिब्रेसन त मनाउनुहुन्छ तर एउटा तपाईँहरूको कर्तव्य के हो भने फिल्मले कति व्यापार गरेको थियो आज भनिदिनु होला। र दोस्रो कुरो चाहिँ यो दुईजना प्रड्युसर बिचको जुदाई जुन थियो नि, एउटा प्रड्युसरले हलवालाले चाहिँ पैसा रोकिदियो भने अर्कोले चाहिँ लिए भनेर इमेल गर्ने जुन चलिरहेको छ नि तपाईँहरू बिच, यो के हो आज क्लियरली भनिदिनु।
अब यो त खासै मलाई थाहा भएन होइन। अब मैले हलबाट पैसा उठाउनु पर्ने पैसा उठाइसकेको छु होइन। अब यो च्याप्टर सकिहाल्यो। अब त्यसपछिको हाम्रो बिचको टिमको के छलफल हो, पछि छलफल हुन्छ, हिसाब किताब हुन्छ होइन। बाहिरको मोटामोटी भइसकेको छ, अब काठमाडौँको उठाउन बाँकी छ, हलबाट आउन हिसाब आउनु बाँकी छ, त्यसको हिसाब क्लियर हुन्छ होइन। यो यति ठुलो यो महाभारत हो जस्तो लाग्दैन मलाई। अब यो 51 दिन मनाउने क्रममा अब अहिलेसम्म मोटामोटी ग्रस 6 करोड ग्रस गरेको ऊ छ।
नाफा कति भयो भन्न सक्नुहुन्छ?
नाफा त अब नाफा टोटल त्यही हो, अब लगाएको पैसामा ब्याज उठ्यो, त्यही हो नाफा।
मेरो गोविन्दजीलाई प्रश्न है,
त्यो माइक त्यो अलिकति एन्सर उहाँले पनि दिँदा राम्रो हुन्थ्यो। सुजीजी प्लिज, मेरो पनि त्यही हो।
सकेको एकजनाले
त्यस्तो के होइन, सानोतिनो अलिकति मनमुटाव भएकै हो होइन। मनमुटाव भए पनि अझै हाम्रो धेरै कुरा मिलिसकेको छ र हामीले कतिपय हलहरूमा पनि फिल्म लागिरहेछ। फिल्म उत्तोलन साथै फेरि एकचोटि सबैजना बसेर इन्टरनली हामी टिम नै बसेर यसलाई छलफल गरेर सर्ट आउट गर्ने भन्ने एग्री भएको छ। सो अहिले धेरै त्यो कुराहरू मिल्छ, त्यस्तो केही पनि छैन मनमुटाव।
कोही पनि फाइनल हुनुभएको छैन भन्नुभयो। अनि सुरुमा समाचार दिँदा चाहिँ प्रदीपजीको पनि एसोसिएट रहने फिल्ममा भन्नुभएको थियो, अहिले अनाउन्समेन्टमा उहाँहरूको नाम नै देखिएन उहाँको पनि। के थियो दुईटा?
अब यसमा अब प्रदिप भाइराजाले नि अब अलिक विशेष गरेर म अगाडि फोकसमा नआउँदाखेरि भनेपछि अब त्यही नै हो है। नत्र मैले त भनेकै थिएँ अब इन्टरभ्यू गर्ने बेला पनि के गर्ने भन्दाखेरि अहिले के पनि नआउँदाखेरि यो म के छ, म एक ठाउँमा ठिक छु, हाम्रो आफ्नो आन्तरिक भित्र छँदैछ र सम्पूर्ण तपाईँ सिङ्गलै राख्नुहोस् भनेर प्रदिप भाइ राजाको सल्लाह सुझाव अनुसार नै त्यसरी गएका छौँ हामीले होइन। अब जसिताको कुरामा अब मैले कुरा चाहिँ गरेँ। अब जसिताले पनि के भयो भने हामीले डेब्यु हाम्रो अब लिलिबिलीबाट हिरोइन भइसकेपछि राखौँ भनेको बिचमा त्यो किसिमको रेस्पोन्स केही पनि आएको छैन होइन। त्यसले गर्दा अब हामीले यता पनि खोजिरहेको छौँ। अब सकेसम्म जसिता
होइन, यसैमा एउटा कुरा, जस्तै अहिले हिरोइन कोही पनि फाइनल भएको छैन भनेको छ, जसिता फाइनल भएको न्युज तपाईँले 4-5 वटा सेयर गर्नुभएको छ क्या, त्यो तपाईँ
हो, अब मैले अब भाइ मैले तिमीलाई भनेको छैन, अब भन्ने कसैलाई भन्ने पनि छैन, कसले भन्छ मैले फाइनल गरेको।
होइन फाइनलै भनिसकेपछि तपाईँले सेयर गर्नुभयो, आधिकारिक हो नि त।
दाइ तपाईँले भन्नुभएको छ जसिता फाइनल भनेर।
अब साथीभाइहरूले न्युज बनाउँछ त न्युज त बनाइसकेपछि इज्जत राखिदिनु पऱ्यो, सेयर त गरिदिनु पऱ्यो मैले होइन। अब न्युज सेयर टेप्दै आउँछ। अब मैले त मेरो बाध्यता छ क्या, भाइहरूले न्युज पठाइदिनु मलाई अब सेयर गर्छ, मैले त पठाइदिनु पर्छ, त्यो त मेरो धर्म निभाउनु पर्छ। मैले म पब्लिसिटी भएकै होइन नि, म किन मलाई भएको चाहिने म फिल्म हेरेर बस्थेँ होला नि, म फिल्म खेलेर बस्थेँ भाइ, म भएको भए त म हिरो बन्थेँ, फिल्म हेरेर बस्थेँ। म किन फिल्म बनाएर डिस्प्युट गरेर बढी छोडेर बस्थेँ? म हिरो पनि खेल्थेँ भाइ, त्यत्रो रोल खेलिसकेको थिएँ, कालो सुपर हिट मुभी हो, अवार्ड लगाएको छु, मलाई किन, मलाई पनि त्यस्तो चाहिँदैन, म भएको होइन।
मेरो लास्ट क्वेसन एउटा डाइरेक्टर र हिरोलाई, तपाईँहरू दुईजनाको एकदम सम्बन्ध राम्रो थियो अरे, तर लिलिबिलीमा चाहिँ जसिता गुरुङको कारणले दुईजनाको सम्बन्ध चिसिएको भन्ने कुरा पनि बाहिर बजारमा छ। अर्को कुरा तपाईँले मेरो अब केही दिनहरूमा कन्टिन्युटी प्रोडक्सन होइन भन्ने कारणले अहिले चाहिँ दुवैजना छुट्टिनु पर्ने अवस्था कसरी आयो, दुईजनाले बारे बारे
पहिलो कुरा छुट्टिएकै छैन, छुट्टिने भनेदेखि म यो फिल्मको अनाउन्समेन्टमा म पहिलो कुरा आउँदै आउँदैन थिएँ, किनकि हिरो प्रदिप नै छ। र चाहिँ अघि सुदीप सरले भने जस्तो काम गर्दै जाँदाखेरि कहिलेकाहीँ चाहिँ तलमाथि हुन्छ। भविष्यमा पनि हामी काम गर्न सक्ने प्रशस्तै सम्भावना छ, राम्रो प्रोजेक्ट आयो र कुरा मिल्यो भने। र जसिताको बारेमा चाहिँ नबोल्नु,
जसिताको बारेमा खास के हो तपाईँहरू दुईजना?
जसिता हिरोइन हो, फिल्म खेल्यो,
दुईजना किङ क्विनको कुरा हो कि के हो, कस्तो क्विन भने के हो?
बिचरा छोरी, मेरो छोरी।
प्रदीपलाई एउटा क्वेसन होइन, जस्तो अब मिलन दाईले योभन्दा अगाडि लिलीबिली प्रदर्शनको बेलामा चाहिँ प्रदिप र जसिताको प्रेम कहानीदेखि लिएर गएर प्रदिप र जसिताका कारण लिलीबिलीले पनि धेरै असर पर्यो भन्नेदेखि लिएर गएर तपाईँहरूको खुबै आलोचना पनि गर्नुभयो, मिडियामा खुलेरै गर्नुभयो। त्यसलाई तपाईँले अहिले
पहिलो कुरा मैले प्रेम कहानीको बारेमा केही पनि बोलेको छैन, मैले कसलाई कहाँ कहाँ बोलेँ।
त्यसको बारेमा अहिलेसम्म प्रदीपले खण्डन गरेको छैन, त्यो कुरा चाहिँ आज क्लियर होस् न, किनभने प्रदिप के अरे मिलन दाईले चाहिँ खुलेरै कुरा गर्नुभएको थियो, तपाईँको बारेमा आलोचना भएको थियो।
त्यही त त्यो एक दुईवटा न्युज देखेपछि सरसँग मेरो फोनमा पनि कुरा भएको थियो। त्यसपछि अननेसेसरी हो, पनि यस्तो भनेको छैन भनेपछि मैले पनि देखाएको छैन त्यो भिजुअल नै, त्यो बोलेको चिजहरू मैले पनि देखाएको छैन। त्यो हावाको कुरामा रियाक्ट गर्नु ठिक नलागेर हाम्रो फोनमा कुरा भएर होइन, सप्रेसन कुरा हो भनेको भनेर त्यही भएर रियाक्ट नगरेको। अनि अब सबै कुराहरू एक्युमुलेट गर्नु पर्दाखेरि दुई चारवटा चिजमा आएर अड्किन्छ होइन। डिस्प्युटको कुराहरूमा एउटा मैले दुई तिन ठाउँमा रिपिट गर्ने गरेको छु, यदि दुईजनाको कहिले पनि झगडा पर्दैन भनेदेखि त्यहाँ के बुझ्नुपर्छ भने त्यो दुइटामध्ये एउटाले सोचेकै छैन भन्ने बुझ्नुपर्छ क्या। यदि दुईजनाले यदि सोचिरहेको छ भने जहिले पनि दुई थरी कुरा निक्लिन्छ र त्यहाँनिर अलिअलि डिस्प्युट आउँछ नै, स्वाभाविक कुरा होइन। त्यही भएर हाम्रो टिममा अलिअलि कन्फ्लिक्ट आउनु भनेको चाहिँ सबैको आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ। त्यही भएर विचार नमिल्दाखेरि राम्रो बेटरमेन्टको लागि केही न केही भइहाल्छ। अनि अर्को कुरा भनेको रिलेसनसिपको विषयमा चाहिँ रिलेसनसिप नेभर डाइज होइन, it's been murdered with ego and attitude अरे हो क्या होइन। सम्बन्ध कहिले पनि मर्दैन, त्यसलाई चाहिँ त्यसको मर्डर हुन्छ जहिले पनि सम्बन्धहरूको, मैले बुझ्दाखेरि होइन। त्यो चिजहरूलाई चाहिँ अब दुश्मनलाई सिद्ध्याउने होइन, दुश्मनीलाई सिद्ध्याउने हो भन्ने हिसाबले अगाडि बढ्नुपर्छ मेरो विचारमा। र हामी सबैजना त्यही गरिरहेको छौँ। कन्फ्लिक्ट हुन्छ किन, सबको आफ्नो आफ्नो आइडिया हुन्छ, त्यो चिजले कन्फ्लिक्ट निक्लिन्छ। त्यसपछिबाट रिलेसनलाई चाहिँ आफ्नो इगोले मर्डर गर्ने भन्दा पनि दुश्मनीको चाहिँ बरु दुश्मनीलाई चाहिँ सिद्धाउन भन्ने हाम्रो सोच हो। त्यही भएर त्यो चिजमा जानुभन्दा पनि अब नयाँ सुरुवात हुन्छ, फेरि नयाँ इनर्जी आउँछ। अब अर्को फाइनल एउटा कुरा चाहिँ के भने दुवैजना एकदम खुङ्खार बिजनेसम्यान, मिलन सर पनि हिट, म पनि एक हिसाबले हिट, फेरि एउटै फिल्मबाट पैसा कमाउनु सक्दा दुईतिर लागेर दुईजनाको छुट्टा छुट्टै कमाउने सोच होला क्या है। त्यही हो, अल्टिमेटली एउटा अब सबै चिजहरू बिर्सिनै पर्छ होइन। There is nothing in our life that doesn't change होइन, it's just sooner later क्या। कुनै पनि चिजहरू एन्ड हुन्छ, सुख पनि एन्ड हुन्छ, दुःख पनि एन्ड हुन्छ, मित्रता पनि एन्ड हुन्छ, दुश्मनी पनि एन्ड हुन्छ। त्यही हो। अब लिलीबिलीलाई विस गर्दै लभ स्टेसनलाई पनि विस गरौँ, त्यही नै हो। Thank you.
Thank you.